नमस्कार, तपाईलाई स्वागत छ। अहिले तपाई सुन्दै हुनुहुन्छ रेडियो चितवन 94.6 मेगाहर्ज र इन्टरनेट अनलाइनको radiochitwan.com.np मार्फत कार्यक्रम चितवन विशेष। यो कार्यक्रम हामी फरक र पृथक समयमा तपाईको लागि प्रस्तुत गर्ने गर्छौं। कार्यक्रम चितवन विशेषमा हामी फरक र विशेष कुराकानी तपाईको लागि समेट्ने प्रयत्न पनि गरिरहेका हुन्छौं। मित्रहरू, पछिल्लो पटक तपाई हामी आफ्नो स्वास्थ्य र तपाई हाम्रो सामान्य जीवनलाई विशेष बनाउने विषयमा धेरै सोच्न थालिसकेका छौं। तपाईहरूले आफ्नो जीवनलाई कसरी अगाडि बढाउने र सफल जीवनको लागि तपाई र हामी कसरी सफल हुन सक्छौं भन्ने विषयमा पनि हिजो आज सोच्न लागेका छौं। आजको कार्यक्रममा हामी एउटा जीवनलाई जिउन कसरी सक्छ भन्ने विषयमा कुराकानी गर्नका लागि उपस्थित भएका छौं। प्राविधिक कक्षमा यतिखेर साथी कृष्णहरि खड्का हुनुहुन्छ र तपाईँको साथमा छु। मेरो नाम हो बिसाल आलेमगर। जीवन जिउने कला सम्भवतः तपाईँहरू सबैजनाले यसको विषयमा एकपटक सोच्नु भएको छ र आफ्नो जीवनमा यी कुराहरूलाई उतार्ने प्रयास पनि गर्नु भएको छ। यसको एउटै मात्र कारण छ, तपाई र हामी खुसी हुन चाहन्छौं। आजको कार्यक्रममा जीवन जिउने कला के हो भन्ने विषयमा कुराकानी गर्नको लागि तयार भएका छौं र पछिल्लो पटक तपाई हामी जस्ता युवाहरू, हाम्रा अभिभावकहरू अथवा धेरै नेपालीहरूले जानकारीमा लिइसक्नु भएको छ र यसको विषयमा थुप्रैलाई थाहा पनि छ र प्रत्येक ठाउँमा देश विदेश र नेपालका कैयौं ठाउँहरूमा द आर्ट अफ लिभिङको विषयमा तपाईँले बुझ्नु पनि भएको छ। आजको चितवन विशेषमा हामी यो आर्ट अफ लिभिङ भनेको के हो र तपाई हामीले हाम्रो जीवनलाई कसरी सरल र सहज र अझ विशेषसँग जिउन सक्छौं भन्ने विषयमा जीवन जिउने कलाको विषयमा छलफल र कुराकानी गर्नका लागि तयार भएका छौं। र आजको कार्यक्रममा छलफल र यसै सम्बन्धी कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा आउनु भएको छ द आर्ट अफ लिभिङका पूर्णकालिक प्रशिक्षक पवन नेपाल। उहाँलाई म कार्यक्रममा स्वागत गर्छु। स्वागत छ हजुरलाई कार्यक्रममा।
नमस्कार विशालजी।
म सुरुमै लाग्छु यो मानिसहरूले एउटा बुझ्न खोजिरहेको कुराहरू होइन, जहिले पनि मानिसले चाहिँ आफूलाई नै फाइदा हुने कुराहरू गर्छन् क्या। यो आर्ट अफ लिभिङमा चाहिँ मानिसलाई फाइदाको कुरा छ कि अथवा के छ यसमा?
जीवन जिउने कला आफैमा एउटा पूर्ण नामले बनेको छ।
हजुर,
यसमा सम्पूर्ण व्यक्तिलाई फाइदै हुने कुराहरू छन्, सबै शारीरिक, मानसिक र भावनात्मक रूपमा बलियो बनाउने कुराहरू छन्। त्यही भएर यसमा फाइदै फाइदा छन् सबै।
भनेपछि आर्ट अफ लिभिङमा चाहिँ मानिसलाई धेरै फाइदाका कुराहरू छन्।
हजुर
म पर्सनली तपाईँको कुराकानीबाट मात्र कार्यक्रममा प्रवेश गर्न चाहन्छु। आज तपाईँ एउटा यङ हुनुहुन्छ होइन, हेर्दा हट्टाकट्टाको, डेफिनेटली यसको पछाडि आर्ट अफ लिभिङको एउटा सपोर्ट पनि छ, तर त्यो भन्दा पनि मैले यतिखेर बुझ्न चाहेको कुराहरू थुप्रै मानिसहरू जसलाई तपाईँले चाहिँ यतिखेर जिउन सिकाइराख्नु भएको छ होइन, यो सोच तपाईँलाई कहाँबाट आयो?
हजुर हजुर। हेर्नु, बचपनदेखि नै एउटा समाजप्रति एउटा जिम्मेवार नागरिकको भूमिका निभाउँदै आएको थिएँ मैले। बचपनदेखि नै सोसाइटीमा सेवाहरू गर्ने, सानातिना कामहरू सहयोग गर्ने, अग्रजहरूले केही राम्रो गर्न खोज्दाखेरि त्यसलाई सपोर्ट गर्ने एउटा मेरो बचपनदेखि नै एउटा नेचर थियो।
हजुर।
र जब म ब्याचलर पढ्दै थिएँ त्यतिखेर मलाई अचानक मेरो मित्रले आर्ट अफ लिभिङको कुनै एउटा शिविरमा लिएर जाँदाखेरि मलाई यसको नामले नै एकदम आकर्षित गरेको थियो। र जब त्यो संस्थामा पुगेँ, कोर्स गरेँ मैले, त्यसपछि मलाई यसको बारेमा अझै जान्ने बुझ्ने रहर भयो, अझै खोज्ने रहर भयो। र बुझ्दै जाँदा, अरू शिविरहरूमा भाग लिँदै जाँदा यो ज्ञानलाई घर घरमा पुर्याउने र म जस्ता कैयौं युवाहरूदेखि लिएर सम्पूर्ण व्यक्तित्वहरूलाई खुसी हुने र स्वस्थ रहने तरिका सिकाउन पाए नेपालमा कैयन व्यक्तिहरूले आनन्दित भएर जीवन जिउँथे होलान् भन्ने एउटा सपना बोकेर मैले पनि यसलाई मैले आफूले सक्दासम्म सोसाइटीमा, समाजमा यसलाई फैलाउँछु भनेर यो निर्णय गरेर यो संस्थामा पूर्ण रूपले आबद्ध भएँ त्यसपछि।
हजुर, अब मानिसको मस्तिष्कमा, मनमा एक किसिमको कुराहरू खेलिरहेको छ।
हजुर
अब यो धर्म पो हो कि कुनै धर्मको प्रचारको लागि पो यो भइरहेछ कि होइन, अथवा यो हिन्दूले मात्र हो, एज अ क्रिस्चियन हो, हुन्छ नि एनिथिङ, मानिसहरूको एक किसिमको सोच आइरहेको छ।
हजुर
यो खास के हो? यो धर्मलाई प्राथमिकता दिइन्छ कि यसमा अथवा अरू कुराहरू चाहिँ हुन्छ यसमा?
यो प्रश्न उठ्नु नै एउटा राम्रो प्रसङ्गबाट उठाउनु भयो हजुरले। जस्तो सोसाइटीमा हिजो आज धर्मको नाममा अथवा विभिन्न प्रलोभनमा व्यक्तिलाई धर्म परिवर्तन गराउनेदेखि लिएर धेरै नराम्रा कामहरू भइरहेका छन् सोसाइटीमा, जसले गर्दा यो प्रश्न उठ्न एकदमै स्वाभाविक हो।
हजुर।
तर जीवन जिउने कला संसारको 153 भन्दा बढी राष्ट्रहरूमा फैलिसकेको संस्था हो र यो संस्थाका संस्थापक श्री श्री रविशंकरज्यूले हरेक धर्मका व्यक्तिहरूलाई यो संस्थामा जोडिराख्नु भएको छ, जसलाई हामीले बच्चैदेखि सुन्दै आएको वसुधैव कुटुम्बकम जुन नारा छ त्यसलाई वास्तविक जीवनमा चरितार्थ गर्ने एकजना लिडर हुनुहुन्छ श्री श्री रविशंकरजी।
हजुर।
र यो संस्थामा हरेक धर्मका व्यक्ति एकदम समाहित हुन सक्छन् भने कुनै एउटा व्यक्तिगत धर्मलाई आधार मानेर चाहिँ हिन्दूले नै गर्नुपर्छ या क्रिश्चियनले गर्नुपर्छ या मुस्लिमले गर्नुपर्छ भन्ने चाहिँ छैन। यो चाहिँ विशुद्ध एउटा आध्यात्मिक र शैक्षिक संस्था हो। विशाल,
भनेपछि यहाँ केही ज्ञान लिनको लागि जान सकिन्छ।
यहाँ ज्ञान लिन सक्छौँ हामी, ज्ञान हरेक क्षेत्रबाट लिन सक्छौँ, किनकि प्रकृतिको हरेक क्षण क्षण हरेक कण कणबाट हामीले ज्ञान लिइरहेका छौँ भने जीवन जिउने कलामा हामीले पूर्ण रूपमा जीवन जिउने र समाजलाई र राष्ट्रलाई कसरी हामी समृद्धितिर लिएर जान सक्छौँ, यही कुराहरू प्रयोगात्मक विधिद्वारा सिकिने हो यसमा।
हजुर। हजुर। यहाँ हामीले आफ्नो जीवनलाई कसरी चलाउन सक्छौँ, त्योसँगै आफ्नो देशको लागि होइन, आफ्नो मातृभूमिको लागि पनि सोच्न सकियो।
यस, हो,
तपाईँ यो करिब करिब एक दशक भयो, झन् त्यतिखेर बच्चै हुनुहुन्थ्यो होला, एउटा भर्खरै टिनेजमा प्रवेश गर्नु भएको थियो।
अच्छा, हजुर हजुर
त्यो समयमा जतिखेर चाहिँ आर्ट अफ लिभिङको शिविरमा पुग्नु भयो, त्यो फर्स्ट एकचोटि हामी सम्झ्यौँ न।
हजुर। एकदमै म लजालु स्वभावको व्यक्ति थिएँ। म जब ब्याचलर पढ्दै थिएँ त्यतिखेरसम्म पनि मलाई अगाडि गएर बोल्नलाई टिचरले अगाडि आएर क्लासमा बोलायो प्रेजेन्टेसनको लागि भने म कैयौँ बहानामा अगाडि आएर बोल्न नसक्ने आफूलाई प्रस्तुतित गराउँथेँ।
हजुर। हजुर।
तर जब म आर्ट अफ लिभिङको शिविरमा गएँ, मलाई अनायासै 6 दिनभित्र यस्तो परिवर्तन फिल भयो कि म त भित्र अलरेडी मसँग बोल्ने कला रहेछ, बोल्न सक्ने क्षमता रहेछ। भनेपछि म भित्रकै क्षमतालाई जब यो शिविरले मलाई प्रस्फुटित गराइदियो, मलाई बाहिर बोल्न सक्ने त्यो कन्फिडेन्स बढाइदियो, त्यसपछि मलाई यहाँ दिमागमा क्लिक भयो कि समाजमा त कैयौँ पढे लेखेका युवाहरू छन्, कैयौँ आफूलाई अगाडि बढाइसकेका व्यक्तिहरू छन् जो अरूको अगाडि आएर मनको कुरा खुलेर राख्न सक्दैनन्।
हजुर।
मलाई फर्स्ट क्लिक गरेको पोइन्ट नै म भित्रको क्षमतालाई जब यो संस्थाले प्रस्फुटित गरिदियो, यो शिविरले प्रस्फुटित गरिदियो, भनेपछि यो कला त सबको लागि आवश्यक पर्छ भन्ने नै मेरो मेन मोटिभ पोइन्ट थियो।
फर्स्ट टाइम तपाईँ त्यहाँ पुग्दा भनेपछि जो व्यक्ति छ आफूमा भइरहेका कुराहरू थाहा नपाइकन बसिरहेछन् होइन, उनीहरूलाई एउटा अगाडि बढ्नको लागि सपोर्ट पनि गर्छ यसले।
हजुर हजुर, एकदमै। हेर्नु न, यति हामी मानवभित्र यति लुकेर बसेका शक्तिशाली कुराहरू छन् जसको बारेमा हामी स्वयंलाई थाहा छैन।
हजुर।
जस्तो अब मृगले भनौँ न वासनाको लागि बाहिर तडपेर हिँडे जस्तै कस्तुरीले आफूभित्र कस्तुरी बोकेर हिँडेको छ अनि बाहिर त्यो वासना बाहिर छटपटाउँदै खोज्दै हिँडे जस्तै हामी अनन्त सागर खुसी र आनन्द भित्र लिएर बसेका छौँ, तर बाहिर तडपिँदै खोज्दै हिँडिरहेछौँ। भनेको यो चिजलाई चिनारी गर्ने काम यो शिविरले गर्छ एकदमै।
यो आर्ट अफ लिभिङको कुनै पनि शिविरमा सहभागी भइयो भने यस विषयमा जानकारी लिन सकिन्छ। अब यदि रेडियो सुन्ने साथीहरूले के भन्दै हुनुहुन्छ, मेरो आफ्नो बुझाइ होइन, मान्छे फ्रस्ट्रेट भइरहेको होइन, कुनै पनि समस्यामा परिरहेको मान्छेहरू हुन्छ, एज अ सक्सेस पर्सन्स पनि हाम्रो कार्यक्रम सुनिराख्नु भएको छ भने यसले नै जीवन चलाउन सिकाउने हो भने, यसले नै हामीलाई अगाडि बढ्न सिकाउने हो भने अरू एजुकेसन्सहरू अरू पाठहरू चाहिँ आवश्यक पर्छ र भनेर सोच्नेहरू पनि हुन्छन्। के भन्नुहुन्छ यो अलिकति फरक विचारलाई चाहिँ?
एकदम राम्रो कुरा उठाउनु भयो हजुरले। जस्तो एकाडेमिक क्वालिफिकेसन एकतिर छ भने हामीलाई जीवनमा नभई नहुने अर्को भनेको सफ्ट स्किल। एउटा स्ट्यानफोर्ड युनिभर्सिटीले एउटा रिसर्च गरेको थियो, उनीहरूको स्ट्यानफोर्ड ग्रेजुएट लगभग 500 भन्दा बढी विद्यार्थीहरूलाई एउटा रिसर्चमा उनीहरूले के प्रश्न सोधेको थियो भने, तपाईँ आज एउटा सक्सेसफुल व्यक्ति बन्नलाई, आज यतिको सफल व्यक्तित्व बन्नलाई तपाईँको एकाडेमिक क्वालिफिकेसनको अथवा पढाइ लेखाइको कति भूमिका छ र सफ्ट स्किल जसलाई हामीले एकदम साधारण सिपहरू भन्छौँ त्यसको कति प्रतिशत रोल छ भनेर प्रश्न सोद्धाखेरि त्यसको परिणामले एक किसिमको चकित पारेको थियो कि पर्सेन्टेज वाइज छुट्याउँदाखेरि लगभग 12.5% मात्रै एकाडेमिक क्वालिफिकेसनको हात छ र बाँकी जति पनि छ लगभग 86% लगभग कति छ, यो चाहिँ सफ्ट स्किलको रोल छ भनेर त्यहाँबाट एउटा रिसर्च निस्केको थियो।
हजुर।
भनेको हामीले एकाडेमिक क्वालिफिकेसनमा जुन ज्ञानलाई सिक्छौं त्यसलाई जीवनमा उतार्नको लागि हामीलाई फेरि सफ्ट स्किलहरू चाहिन्छ, जुन सफ्ट स्किल चाहिँ हामीले आर्ट अफ लिभिङबाट सिक्न सक्छौं।
हजुर।
जस्तो मैले हिजो आज घरमा, परिवारमा, स्कुलमा, कलेजमा अब रिसाउनु हुन्न भन्ने नैतिक शिक्षा हामीले बच्चादेखि सुन्दै आएको हुन्छौँ, बट कसरी नरिसाउने त्यो कुरा न स्कुलमा, न कलेजमा, न घरमा सिकाइन्छ।
हजुर।
विद्यार्थीलाई ध्यान दिएर पढ्नु भनिन्छ, बट ध्यान दिनु एउटा सिद्धान्त भयो भने अब ध्यान कसरी दिने त्यो न स्कुलमा, न घरमा, न कलेजमा कहीँ पढाइन्छ। मलाई कुनै किसिमको टेन्सन भयो पारिवारिक या सामाजिक वा व्यक्तिगत भने टेन्सन नलिनु भनिन्छ, तर टेन्सन भयो भने के गर्ने त्यो कला कहीँ पनि सिकाइन्न।
हजुर।
भनेपछि जीवनमा यस्तो सफ्ट स्किल चाहियो मलाई कि जसले गर्दा म आफ्नो भावनालाई कन्ट्रोल गर्न सकूँ, मैले मनलाई शान्त राख्न सकूँ, म भित्रको कलालाई प्रस्फुटित गर्न सकूँ, जसले गर्दा मैले एकाडेमिक क्वालिफिकेसनबाट यानि कि मैले स्कुलबाट कलेजबाट पढे लेखेको कुराहरूलाई मैले व्यवहारमा उतार्न सकूँ। त्यसको लागि यो कला चाहिने हो।
भनेपछि आर्ट अफ लिभिङले मानिसको आधारभूत जुन सिपहरू छ ती कुराहरूको विकास गर्छ।
अच्छा, यदि मलाई ध्यान दिने क्षमता मेरो राम्रो भयो भने मेरो उताको पढाइ लेखाइ पनि राम्रो हुन्छ अझै।
हजुर।
भनेपछि यसले त झन् जग फाउन्डेसनको काम गर्छ एकदमै।
हजुर। ओके, अब चाहिँ म यो हाम्रो संस्थातर्फ लाग्न चाहन्छु जसले नेपालमा पनि धेरै शिविर गरिसक्यो।
अच्छा,
नेपालभन्दा अन्य देशमा झन् यसको पपुलारिटी निकै नै हाई पनि छ। भर्खरै मात्र हामीले रत्नगरमा पनि भ्यायौँ, अब नारायणघाटमा पनि हुँदैछ। यो संस्था कहाँ छ होइन, कहाँ कहाँ हामीले यसको विषयमा जानकारी लिन सक्छौँ अनि यो संस्था के उद्देश्यको लागि चाहिँ स्थापना गरिएको हो?
आजभन्दा 30 वर्ष अगाडि श्री श्री रविशङ्करज्यूले संस्थापन गर्नुभएको यो संस्था, स्थापना गर्नुभएको यो संस्था, यसको इन्टरनेसनल हेडक्वार्टर इन्डियाको दक्षिण भारत भनौँ न बेङ्गलोरमा छ।
हजुर।
र लगभग यो संस्था आजको डेटसम्ममा 152-53 भन्दा बढी देशहरूमा फैलिएको छ। र यो संस्थाको मेन उद्देश्य भनेको दुई किसिमले क्याटेगोराइज गरेको छ। एउटा चाहिँ समाजमा सेवा गर्ने, सेवामूलक कार्यक्रमहरू लिएर आउने भने एउटा चाहिँ व्यक्तिहरूलाई व्यक्तित्व विकास गर्ने, उनीहरूको आफ्नो व्यक्तित्वलाई निखार्ने। जस्तो जब व्यक्ति शारीरिक रूपले स्वस्थ हुन्छ र जब ऊ मानसिक रूपमा एकदमै शान्त हुन्छ र बौद्धिक रूपमा एकदम तीक्ष्ण हुन्छ, उसले चाहेको काम गर्न सक्छ भनेर उनीहरूलाई एउटा व्यक्तित्व विकासको शिविरहरू अलग्गै बनाइयो भने सोसाइटीमा साँच्चै जहाँ निड छ, जहाँ स्कुलको आवश्यक पर्छ, जहाँ सेवाको आवश्यक पर्छ, जहाँ एकदमै असाध्यै पीडित व्यक्तिहरू छन् उनीहरूलाई उद्धारको आवश्यकता पर्छ भने यी सेवामूलक कार्यक्रम एक साइडमा छ।
हजुर।
समग्रमा यो एउटा मानवतावादी संस्था हो जसले चाहिँ मानव मूल्य मान्यताको लागि, उनीहरूको आफ्नो हक हितको लागि, उनीहरूको आफूलाई स्वावलम्बन बनाउनको लागि एउटा व्यक्तिलाई आफैमा निर्भर बनाउन सक्ने यो संस्थाको मेन उद्देश्य हो। र यो संस्थामा भनौँ न व्यवहारिक जीवनका कलाहरूदेखि लिएर आध्यात्मिक कुराहरूदेखि लिएर हाम्रा धर्म संस्कृति परम्पराहरू हामी जुन स्थानमा छौँ त्यसलाई हामी कसरी सम्वर्धन गर्न सक्छौँ, राम्रा कुरालाई कसरी बचाउन सक्छौँ, कुरीतिलाई कसरी फ्याल्न सक्छौँ।
हजुर।
जुन हिजो आज धर्म भनेर युवाहरू अलि पछाडि पर्न लागेका छन् भने हाम्रो ओरिजिनल धर्म कहाँबाट आयो, के हो, यसको सोर्स के हो, यसको वैज्ञानिक आधार के छ, यो समग्रमा बुझाउने काम एउटा आर्ट अफ लिभिङले गर्छ। भनेपछि एउटा ठुलो एउटा भोलिन्टियर बेस, एउटा स्वयंसेवकहरूद्वारा सञ्चालित एउटा संस्था हो।
हजुर। अब तपाईँले भन्नुभयो करिब 100 भन्दा बढी, 153 भन्दा बढी राष्ट्रहरूमा यसको अहिले पुगेको छ द आर्ट अफ लिभिङ, सँगै नेपालमा पनि।
अच्छा अच्छा,
अब यति धेरै संस्थासँग आबद्ध भएको, देशसँग आबद्ध भएको यो संस्था भनेपछि नेपालसँग चाहिँ यसको सम्बन्ध के छ?
नेपालमा पनि भनौँ न लगभग 10-11 वर्ष अगाडि जब यो संस्थाको सुरुमा एउटा शिविर भयो, कुनै एकजना भारतबाटै कोही प्रशिक्षक आएर कार्यक्रम गर्नुभयो, त्यसपछि व्यक्तिहरूको यसप्रति अलिकति चासो बढ्न थाल्यो, किनकि सबैलाई स्वस्थ हुने रहर छ, खुसी हुने रहर छ, आफू शान्त हुने एकदमै इच्छा छ भित्रबाट।
हजुर।
जब त्यो चिज व्यक्तिले पाउन थाले क्रमैसँग यसको डिमान्ड बढ्दै गयो। जब यसको माग बढ्न थाल्यो अनि त्यही अनुसारको अरू कार्यक्रमहरू अगाडि आउन थाल्यो आर्ट अफ लिभिङको, र बेसिक लेभलको कार्यक्रम सँगसँगै एडभान्स लेभलको कार्यक्रमहरू हुन थाल्यो।
हजुर।
र जब श्री श्री रविशङ्करज्यूले जब गुरुजीले यहाँ डिमान्ड एकदमै बढ्न थालिसकेपछि यहाँ नै प्रशिक्षकहरूको ट्रेनिङ तयारी गरेर नेपालमै प्रशिक्षकहरू उत्पादन गर्न थाल्नुभयो, जसले गर्दा हामीलाई नेपालको आफ्नै कुना कुनामा गाउँ गाउँमा जब भाषा पनि मिल्छ, संस्कृति पनि मिल्छ, बोलेका कुरा पनि बुझ्छन् भनेर अनि नेपाली नै प्रशिक्षकहरू पनि उत्पादन गर्ने काम भयो, जसले गर्दा त्यसैका प्रोडक्ट हौँ हामी कि आज नेपालको कुना कुनामा घुमेर यो सेवाहरू दिँदैछौँ।
हजुर। अब तपाईँले जति पनि सेवा दिनुहुन्छ, अगाडि हामीले कुराकानी गर्दा पनि करिब 1 लाख भन्दा बढी व्यक्तिहरू, मानिसहरू चाहिँ यो आर्ट अफ लिभिङमा आबद्ध भइसक्नु भएको छ। तर के कस्ता किसिमका कोर्सहरू हुन्छन् अथवा शिविरमा के के कुराहरू सञ्चालन गरिन्छ?
यसमा उमेर अनुसारका विभिन्न कार्यक्रमहरू छन् विशालजी।
हजुर।
जस्तो 8 वर्षदेखि 13 वर्षको बच्चाहरूको अलग्गै कार्यक्रम छ, 13 देखि 17 को लागि अलग्गै एउटा कार्यक्रम छ।
हजुर।
उनीहरूको उमेर र साइकोलोजीको हिसाबले कार्यक्रमहरूको निर्माण गरिएको छ। विद्यार्थीहरूको लागि अलग्गै कार्यक्रम छ, उनीहरूलाई कसरी पढ्ने, कसरी अगाडि बढ्ने, कसरी कन्फिडेन्स पावर बढाउने भने। त्यसै गरी 18 वर्षभन्दा उमेर माथि भएका सम्पूर्ण व्यक्तित्वहरूको लागि अलग्गै एउटा बेसिक लेभलको कार्यक्रम छ। र जो अझै गहिराईबाट जीवनलाई बुझ्न चाहनुहुन्छ उहाँहरूको लागि एडभान्स लेभलको कार्यक्रमहरू छ। र जसमा समाजमा एकदमै गरिब, जसले खाना लाउन नै गाह्रो छ, दौदौ परिरहेछ, उहाँहरूको लागि निशुल्क विभिन्न शिविरहरू छन्।
हजुर।
भनेपछि समग्रमा सबैलाई समेटिएको शिविरहरू छन्।
अब यो आर्ट अफ लिभिङमा उमेर अनुसारको होइन, बालबालिकादेखि लिएर युवादेखि लिएर सबैको लागि हुने विभिन्न किसिमका कोर्सहरू छन्। अब त्यो कोर्स गर्नाले के कसो फाइदा हुन्छ, त्यो कोर्स के का लागि चाहिँ गर्न सकिन्छ?
यसमा सबै चिजलाई समेटिएको छ विशालजी। जस्तो अब शारीरिक रूपले एउटा व्यक्ति स्वस्थ हुन सक्छ भने, मानसिक रूपले एकदमै शान्त हुन सक्छ भने, भौतिक स्तरमा उसको बुद्धि एकदमै तीक्ष्ण हुन थाल्छ, मेमोरी पावर बढ्न थाल्छ, उसको ध्यान एकीकृत हुन थाल्छ।
हजुर।
जब यी सम्पूर्ण चिजहरू हुन्छ भने त समग्रमा एउटा व्यक्तिले चाहे जस्तो जीवन जिउन सक्छ फेरि। सो यिनै कुराहरू छन् र उमेर अनुसार उनीहरूको साइकोलोजी अनुसार त्यसमा विभिन्न कार्यक्रमहरू अलग अलग तरिकाले सिकाइन्छ। जस्तो एउटा प्रौढ व्यक्तिलाई सिकाउने तरिकाले एउटा बच्चालाई सिकाएर भएन, त्यही भएर सानो बच्चालाई उनीहरूको आफ्नो उमेर अनुसारकै कलाहरू दिइन्छ। कसरी पढ्ने, अहिलेको यस्तो कम्पिटिसनको जमानामा प्यारेन्ट्सले पनि एक त बच्चाको मार्क्स पर्सेन्टेज खोजिरहेको बेलामा सो बच्चाहरूलाई एकदमै कम समयमा धेरै कुराहरू कसरी सिक्न सक्छौँ त्यस्ता प्रविधिद्वारा उनीहरूलाई सिक्ने तरिका सिकाइन्छ।
हजुर।
भनेपछि उमेर अनुसार जे जे हामीलाई चाहिने हो त्यो अनुसारका कार्यक्रमहरू इन्क्लुड गरिएको छ।
हजुर। अब यो संस्थाले दिने सेवा सुविधा सँगसँगै आर्थिक कुराहरू पनि जोडिन्छन्।
हजुर,
यो आर्थिक कुरासँग चाहिँ संस्थाको सेवाहरूमा के छ सम्बन्ध?
जस्तो अब अघि नै मैले उल्लेख गरेँ कि यसमा केही प्रोग्रामहरू मात्रै छन्, हामीले एकदमै कम डोनेसन लिएर कार्यक्रम चलाउँछौँ भने आर्ट अफ लिभिङमा लगभग 60% प्रोग्रामहरू छन् जुन हामीले सोसाइटीमा निशुल्क रूपमा आयोजना गर्छौँ।
हजुर। हजुर।
र जुन शिविरबाट साधारण पैसा बचत हुन्छ त्यसबाट पनि सोसाइटीमा सेवा नै गर्छौँ। जस्तो यो चोटि हामीले यो साल लगभग नेपालभरिमा 1600वटा सोलर लाइटहरू वितरण गर्यौं।
हजुर।
अनि एकदमै गरिब जुन घरमा बत्ती बल्दैन थियो, जुन ठाउँमा बत्ती नै पुगेको छैन, लाइन नै पुगेको छैन, त्यस्तो ठाउँमा गुरुजीको उद्देश्य अनुसार घरमा उज्यालो होस्, त्यो घरका बच्चाले पढ्न पाउन् भन्ने उद्देश्यले 1600वटा सोलर लाइट वितरण गरियो। अब त्यो आउने फन्ड हामीसँग छुट्टै कतैबाट आउने फन्ड होइन, हामीले यही कार्यक्रमबाट बचत गरिएका जति पनि अलिकति बचेको जुन आर्थिक छ त्यसैलाई हामीले फेरि यही समाजमै केही सेवामूलक तरिकाले केही कामहरू गर्नमै प्रयोग गर्छौं।
हजुर। भनेपछि इकोनोमिकल जति पैसाहरू कलेक्सन हुन्छ, फन्ड कलेक्सन हुन्छ, त्यो नेपालको लागि प्रयोगमा आउँछन्।
हजुर हजुर हजुर, नेपालकै आर्ट अफ लिभिङबाट आफ्नो भनौँ न कुनै पनि प्रोग्रामबाट यदि सङ्कलन भएका आर्थिक पक्षहरू छन् भने हामी नेपालमै विकासका लागि, ग्रामीण विकासका देखि लिएर समाजमा सेवाका कामहरूमा हामीले त्यो आर्थिकलाई प्रयोग गर्छौं।
हजुर। हजुर। अब यति धेरै कुराकानी गऱ्यौँ। आर्ट अफ लिभिङमा चाहिँ एउटा साँच्चीकै जीवन जिउन सकिने आधारहरू छन्, कलाहरू छन्, यसलाई फलो गर्न पर्यो, शिविरमा सहभागी हुन पर्यो, जानकारी लिनु पर्यो, होइन? नलिके त कसरी थाहा पाउने भन्ने हुन्छ। उसो भए अहिले अरूले सामान्य जीवन बिताइरहेछन्, त्यो जीवन चाहिँ जीवन होइन?
एकदमै राम्रो प्रसङ्ग उठाउनुभयो। जस्तो गाजरलाई यत्तिकै बारीबाट उखालेर पखालेर खान पनि सकिन्छ भने त्यसलाई कलात्मक ढंगले सलाद बनाएर पनि खान सकिन्छ भने त्यसलाई अझै त्योभन्दा बढी कला हुनेले हलुवा बनाएर पनि खान सक्छ।
हजुर, सक्यो।
तर गाजर त गाजर नै खाएको हो। भनेपछि अब हामी जीवन त जिरहेछौँ, अब कसरी जीवन जिरहेछौँ? यसलाई एउटा कलात्मक हिसाबले खुसी हुँदै जीवन जिरहेछौँ या बाध्यात्मक परिस्थिति अनुसार जीवनलाई जिरहेछौँ?
हजुर।
मैले चाहे जस्तो तरिकाले जीवन जिरहेछु या परिस्थितिले निर्माण गरे अनुसार मैले जीवन जिउनु परिरहेछ? यदि हामी साँच्चै आफूले चाहे जस्तो जीवन जिउने हो भने चाहिँ, हामीले कलात्मक हिसाबले बाँकी जीवनलाई चाहिँ जिउने हो भने चाहिँ एकचोटि यो शिविरमा भाग लिनु आवश्यक छ।
भनेपछि आफ्नो जीवनलाई कलात्मक किसिमबाट जिउनको लागि यो शिविर आवश्यक पर्यो।
हजुर।
कति छन् मानिसहरूले यस्तो जीवन चाहनेहरू? तपाईँहरूले केही सोर्स छ यसको, केही रिसर्च गर्नु भएको छ?
जस्तो म त कन्टिन्युसली नेपालको विभिन्न ठाउँहरूमा ट्राभल गर्छु र शिविर एकतिर चलिरहेको हुन्छ भने मेरो एकतिर सेवाहरू चलिरहेको हुन्छ।
हजुर।
2 घण्टा 3 घण्टा एक दिने निशुल्क हेल्थ एन्ड ह्याप्पिनेस वर्कसपहरू मैले कन्डक्ट गरिरहेको हुन्छु, जहाँ चाहिँ हामीले व्यक्तिलाई जीवन के हो, स्वास्थ्य के हो, हामीले कसरी खानपिनमा ध्यान दिनुपर्छ, कसरी आफ्नो लागि समय छुट्याउनुपर्छ भन्ने कुराहरूको हामीले प्रयोगात्मक विधिद्वारा उहाँहरूलाई जब जनचेतना दिन्छौँ, त्यसपछि उहाँहरूको डिमान्ड देख्दाखेरि साँच्चीकै आज नेपालको परिवेशमा हामीलाई यो जीवन जिउने कलाको एकदमै खाँचो छ।
हजुर। हजुर।
हेर्नु, नेपाल यस्तो देशमा पर्दछ जहाँ भोकमरीले मान्छे कम मर्छन्, खान नजानेर धेरै मान्छे मर्छन्, जहाँ अनाजको यति भण्डार छ त्यही पनि कयौं व्यक्तिलाई यति किसिमका रोगहरू लागेका छन् भन्दा एउटै सानो कमजोरी छ हामीसँग भएर पनि हामीले खान जानेका छैनौँ, खाने कला छैन, एक्सर्साइज गर्नेतिर अवेरनेस छैन, आफूलाई एकैछिन भए पनि शान्त राख्ने। जस्तो एउटा हजुरले धनुष बाणलाई याद गर्नुभएको छ, उसलाई जति अगाडि फ्याल्नु छ त्यति पछाडि खिचिन्छ, हैन? भनेपछि जीवनमा पनि त्यही सिद्धान्त लागू हुन्छ। यदि म धेरै अगाडि जान चाहन्छु, जीवनलाई गहिराईबाट बुझ्न चाहन्छु भने मैले आफूलाई पछाडि पनि अलिकति लगेर डिप रेस्टमा राख्न सक्नुपर्छ। जस्तो शरीर र मनको दुईटा अलग अलग सिद्धान्त छ। शरीरलाई स्वस्थ राख्ने हो भने एक्सर्साइज चाहिन्छ, यसलाई काम लगाउनुपर्छ, यसलाई केही चिजमा एक्टिभिटीमा लगाइराख्नुपर्छ भने मनलाई स्वस्थ राख्ने हो भने यसलाई शान्त राख्नुपर्छ। जस्तो अब मनलाई कसरी शान्त राख्ने, शरीरलाई कसरी स्वस्थ राख्ने, फेरि यसमा त ब्यालेन्सको लागि त कला चाहियो। कला सिक्नु पर्यो पहिले, 2-4 दिन, 6 दिन, 5 दिन, जति दिनको शिविर छ, जब हामी एउटा पूर्ण एउटा सक्षम प्रशिक्षकसँग एउटा कला सिक्छौँ भनेपछि एउटा साइकल सिक्न जानिसकेको व्यक्तिले त जीवनभर साइकल चलाउन सक्छ। त्यसै गरी एकचोटि जीवनलाई चलाउनलाई सिप सिक्यौँ भने त जीवनभरि आफूलाई त्यो कला अनुसार जीवन जिउन सक्छौँ।
हजुर। नेपालकै कन्टेन्टकै कुरा गर्छु, यतिखेर तपाईँले धेरै ठाउँमा पुग्नु भएको छ र जेनरली तपाईँ आफू स्वयंले पनि धेरै मानिसहरूलाई निहाल्नु भएको छ।
हजुर हजुर।
कस्ता खालका मान्छेहरू छन्, उनीहरूले कस्तो जीवन जिरहेका छन् त नेपालमा?
हामी ग्रामीण ठाउँमा पनि र सहरी क्षेत्रमा पनि घुम्ने क्रममा ग्रामीण क्षेत्रमा यति व्यक्तिहरू स्वास्थ्यका कारणले पीडित छन् कि घरमै आफ्नै बारीमा उत्पादित अन्न हुँदाहुँदै पनि, आफ्नै घरमा उत्पादन भएका चिजहरू सेवन गर्दा गर्दै पनि आफूप्रतिको चेतनाको कमीले आफूलाई नचिन्दाखेरि परिवार बीच, श्रीमान श्रीमती बीच, छोराछोरीसँगको सम्बन्ध राम्रो भेटिएन धेरै जसो ठाउँमा।
हजुर।
र सहरी क्षेत्रमा फेरि यति व्यस्त भइयो कि एकले अर्कालाई दिने टाइम छैन, छोराछोरी आमा बुवा सँगै बसेर खाने पनि फुर्सद नभएको ठाउँहरू देखियो सँगै बसेर। भनेपछि यसरी हेर्दाखेरि कुनै न कुनै रूपमा व्यक्तिहरू एउटा तनावको शिकार भइरहेका छन् हाम्रो नेपालको परिवेशमा। यहाँ मात्रै नभएर अन्य देशको पनि स्थिति त यस्तै नै छ। भनेपछि यस्तो स्थितिमा यदि उहाँहरूले अलिकति आफूलाई जान्ने र आफूलाई चिन्ने केही प्रयत्न गर्ने हो भने सायद एउटा सुखी र स्वस्थ जीवन जिउन सक्नुहुन्थ्यो हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले।
र त्यो कुरा आर्ट अफ लिभिङले पनि सपोर्ट गर्छ त्यो कुराको लागि।
हजुर
अब हामी एकदमै कम समय छ, लगभग समय पनि एकदमै कम कम भइरहेछ।
हजुर
फेरि तपाईँको पर्सनल कुराहरू नै जोड्न चाहेँ मैले यतिखेर।
हजुर
यतिखेर तपाईँले धेरै युवाहरू, धेरै व्यक्तिहरूलाई चाहिँ आर्ट अफ लिभिङको विषयमा शिविरमा जानुहुन्छ, धेरै कुराहरू सेयर गर्नुहुन्छ र यो यस्तो हो भनेर आफूले थाहा पाएका कुराहरू तपाईँले उहाँहरूलाई सुनाउनुहुन्छ।
हजुर हजुर।
तपाईँ अगाडि पनि भनिहाल्नुभयो तपाईँलाई यसको कुन हिसाबले तपाईँ इम्प्रेस हुनुभएको थियो, कुन हिसाबले तपाईँ यो प्रति लाग्नुभयो भनेर।
त्यतिखेरको युवाहरूको जमात, त्यतिखेरको आर्ट अफ लिभिङ प्रतिको युवाहरूको एक किसिमको होइन सद्भाव र अहिलेमा चाहिँ के फरक छ अहिलेको युवाहरूमा?
अहिले धेरै फरक छ एकदमै। जस्तो यतिखेर युवाहरूको क्रेज पनि खुब बढ्दैछ आर्ट अफ लिभिङमा।
हजुर।
काठमाडौँ जस्तो एउटा ठुलो सहरमा हिजो आज युवाहरूको कार्यक्रम यति अत्यधिक रूपले हुन थालेको छ, यति डिमान्ड हुन थालेको छ कलेजहरूमा। म स्वयंले काठमाडौँभन्दा बाहिर जस्तो बुटवलमा 3वटा कलेजमा, स्कुलमा बच्चाहरूकै लागि, युवाहरूकै लागि कार्यक्रमहरू आयोजना गरिसके भने पोखरातिर यसै गरी कार्यक्रम आयोजना गरिरहेछौँ। भनेपछि हिजो आज युवाहरूको एकदमै अध्यात्मप्रति एउटा रुचि बढिरहेको छ, किनकि भौतिकवादले मात्रै हामीलाई खुसी दिँदो रहेनछ भन्ने कुरा हिजो आज युवामा त्यो कुराहरू ज्ञान हुन थालेको छ, जसले गर्दा उनीहरूको खोजी छ कि के छ त जसले हामीलाई खुसी दियोस्, आनन्द दियोस्।
हजुर।
त्यही भएर एकदमै हिजो आज युवाहरूको रुचि अध्यात्ममा भनौँ न आर्ट अफ लिभिङ प्रति एउटा क्रेज बढिरहेको छ एकदमै।
हजुर। अब यति धेरै भिडमा त्यसमा पनि युवाहरूलाई पनि यो आवश्यक भयो तपाईँले भन्नुभयो। सामान्यतया 8 देखि 13 वर्षको बच्चादेखि लिएर 18-20 वर्ष जति क्रस छ, जो इन्ट्रेस्टेड हुन्छ उहाँहरूले यसमा सहभागी भएर यसको विषयमा बुझ्न पनि थाहा सक्नुहुन्छ, जानकारी पनि लिन सक्नुहुन्छ। यति भन्दा भन्दै पनि स्पेसली जानै पर्ने, बुझ्नको लागि अति आवश्यक अहिलेको अवस्थामा चाहिँ कुन वर्ग हो?
यतिखेर पहिले किनकि हामीले यसमा पनि क्याटेगोरी छ, यदि हामी देशको भविष्य बदल्न खोजिरहेछौँ भने हामीले बच्चाहरूलाई अहिलेदेखि नै यो मार्गमा जोड्नु पर्यो।
हजुर।
यदि हामी अहिले यो वर्तमानलाई बदल्न खोजिरहेछौँ देशको अथवा हाम्रो जीवनको भने हामीले युवालाई बढी जोड दिनु पर्यो।
हजुर।
र हामी अग्रजहरूलाई सम्मान गर्छौँ र उहाँहरूको आइडिया लिएर, उहाँहरूको विभिन्न विचारहरू लिएर अगाडि बढ्ने हो भने हामीले अग्रज व्यक्तित्वहरूलाई पनि यो शिविरमा भाग लगाउनु पर्यो। भनेपछि सबै उमेर वर्गको इक्वली जिम्मेवारी छ, बराबर जिम्मेवारी छ यो समाज सुधार्नको लागि। किनकि हामीले देशलाई अहिले मात्रै बनाएर भएन, भविष्यसम्म बनाइराख्नु पर्यो, हैन। विगतका कुराहरूलाई लिएर त्यसबाट सिक्दै भविष्यको कुराहरूमा हामीले देशलाई राम्रो बनाउनु पर्यो। त्यसको लागि एउटा व्यक्ति जब भित्रबाट खुसी हुन्छ, जब स्वस्थ हुन्छ, उसले मात्रै समाजका लागि केही राम्रो सोच्ने, राम्रो काम गर्न सक्ने व्यक्ति बन्छ। जब व्यक्ति भित्रैबाट खुसी छैन, स्वार्थी छ भने उसले समाजमा सेवाको नाममा पनि आफूलाई नै फाइदा हुने मात्रै कामहरू गरिरहेको हुन सक्छ।
हजुर।
त्यही भएर मेन उद्देश्य आर्ट अफ लिभिङको एउटा व्यक्तिलाई शारीरिक स्वास्थ्य, मानसिक शान्त र उनीहरूलाई भित्रैबाट एउटा खुसी हुने क्षमताको वृद्धि गराइदियो भने जब व्यक्ति स्वस्थ पनि छ, मानसिक रूपमा शान्त पनि छ र त्यो व्यक्ति खुसी पनि छ भने त्यही व्यक्तिले यो समाजलाई भोलि बदल्न सक्छ, त्यही व्यक्तिले यो समाजमा त्यो परिवर्तन लिएर आउन सक्छ। र हाम्रो देशलाई पहिले जसरी चिनिन्थ्यो एउटा सुन्दर शान्त नेपाल भनेर, फेरि हामीले आफ्नो पुरानो परिचयलाई फेरि स्थापित गर्न सक्थ्यौँ।
हजुर। हजुर। अब यतिखेर जति पनि साथीहरूले रेडियो सुन्नु भएको छ उहाँलाई आर्ट अफ लिभिङको विषयमा जानकारी पनि छैन र पनि आफ्नो जीवनलाई चाहिँ एउटा सरल किसिमबाट अगाडि बढाए जस्तो एउटा कलात्मक हिसाबबाट जिउन चाहनुहुन्छ भने उहाँहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
हजुर, अहिले जसले रेडियो सुनिरहनु भएको छ उहाँहरूलाई वरिपरि हजुरले बुझ्नुहोस् कि कतै आर्ट अफ लिभिङको शिविरहरू चलिरहेको छ भने हजुरहरू गएर भाग लिनु, अथवा हजुरहरू वेबसाइट चलाउन सक्नुहुन्छ, इन्टरनेट चलाउन सक्नुहुन्छ भने हजुरले आर्ट अफ लिभिङको एउटा वेबसाइट छ, त्यसमा गएर हामी आर्ट अफ लिभिङको बारेमा बुझ्न सक्छौँ। विभिन्न ज्ञान गुणका कुराहरू छन् त्यहाँ, त्यहाँबाट पनि पढ्न सक्छौँ। यदि हजुरहरूसँग कपी कलम यतिखेर साथमा छ भने www.artofliving.org, artofliving.org मा गएर भिजिट गरेर पनि आर्ट अफ लिभिङको बारेमा धेरै जानकारी लिन सक्छौँ। र एटलिस्ट आजैबाट कम्तीमा म स्वस्थ हुनुपर्छ, म खुसी हुनुपर्छ। मैले जब आफू भित्रबाट शान्त भएँ भने, म खुसी भएँ भने म भोलि समाजको लागि पनि केही गर्न सक्छु, परिवारको लागि पनि केही गर्न सक्छु भन्ने भाव राखेर अलिकति आफ्नो लागि समय छुट्याउने बानी बसालौँ र जीवनलाई खुसी साथ जिउँ।
हजुर। अब अन्तिम प्रश्न मेरो, चितवनमा पनि धेरै हुनुहुन्छ आर्ट अफ लिभिङ प्रति, सबै ठाउँमा 153 देशमै भइसक्यो, अझै धेरै यो विस्तार भइरहेछ, गाउँ गाउँ पुगेको छ, हरेक सहर सहर पनि यसको चाम छ।
हजुर,
त्यसमध्येमा पनि चितवनमा चाहिँ आर्ट अफ लिभिङ किन आवश्यक छ?
चितवनमा यति हामी के भनिँदो रहेछ, यहाँ आएपछि थाहा पाएँ मैले, 75 जिल्लाबाटै मान्छे जम्मा भएर बस्ने ठाउँ भनिँदो रहेछ चितवनलाई।
हजुर।
भनेपछि यति धेरै कल्चर छ यहाँ, यति धेरै जात जाति धर्म मान्ने व्यक्तिहरू छौँ यहाँ, यति धेरै व्यवसायिकहरू छौँ, एउटा पढ्ने विद्यार्थीहरूको लागि अध्ययन गर्ने थलो भनिएको छ यो ठाउँलाई, होइन।
हजुर।
भनौँ न टुरिज्मको हिसाबले हेर्ने हो भने, पर्यटकीय क्षेत्रको हिसाबले हेर्ने हो भने एकदम चितवन एउटा नेपालको आकर्षक केन्द्रबिन्दु बनेको छ। भनेको यस्तो परिवेशमा यदि हामी यहाँका व्यक्तिहरूले यो शिविरमा भाग लिएर आफूले फाइदा पायौँ भने हामी यो सोसाइटीलाई हामीले चाहे जस्तो समाज बनाउन सक्थ्यौँ, यो समाज निर्माण गर्न सक्थ्यौँ र यसलाई अझै आकर्षक बनाएर आफ्नो ठाउँलाई माया गरेर भोलि पर्यटकहरू अझै वृद्धि गर्न सक्थ्यौँ यो ठाउँमा। त्यही भएर चितवनको लागि पनि अत्यन्त आवश्यक छ, पुरै हाम्रो नेपालकै लागि आवश्यक छ, हैन?
हजुर,
ठिक, सबैलाई एकदमै आवश्यक छ।
सबैलाई इम्पोर्टेन्ट भयो। हस्, हजुरलाई समयको लागि र यति धेरै जानकारीको लागि धेरै धेरै धन्यवाद छ।
हस्, हजुरलाई पनि यति समय दिएर यति कुरा गर्नुभएकोमा धेरै धेरै धन्यवाद।
हस्, आज हामीले कुराकानी गर्यौं वास्तवमा गुणस्तरीय जीवन जिउने कला के हो र यसको लागि के के कुरामा ध्यान दिनुपर्छ र त्यसका लागि अहिले विश्वभरि नै विशेषतः फैलिएको छ आर्ट अफ लिभिङ र यसको विषयमा कुराकानी गरेका थियौं। तपाईँ आफ्नो सामान्य जीवनलाई गुणस्तरीय र कलात्मक हिसाबबाट अगाडि बढाउन चाहनुहुन्छ, समुदायमा त्यसलाई चिनाउन चाहनुहुन्छ र तपाईँ आफू र आफ्नै लागि जिउन चाहनुहुन्छ भने पनि तपाईँले द आर्ट अफ लिभिङमा चाहिँ कृपया कुनै पनि शिविरहरूमा सम्पर्क गर्न सक्नुहुन्छ। त्यसको लागि चितवनका धेरै स्थानहरूमा यसका शिविरहरू सञ्चालन भइसकेका छन् र जीवन जिउने कलाको विषयमा एकचोटि सोचौँ भन्न चाहन्छु। आज यसै सम्बन्धी हामीसँग मुख्य विगत एक दशकदेखि यसै क्षेत्रमा कार्यरत, यसै क्षेत्रमा रहिराख्नुभएका पवन नेपाल, जो आर्ट अफ लिभिङका पूर्णकालिक प्रशिक्षक हुनुहुन्छ, उहाँसँग हामीले कुराकानी गर्यौं। वास्तवमा तपाईँको जीवन जिउने सोच र तपाईँका विचारहरूमा केही परिवर्तन आयो भन्ने आशासहित आजको लागि भने तपाईँको गुणस्तरीय जीवनको शुभकामना दिँदै बिसाल आलेमगर बिदा हुन्छ। नमस्कार।